संसद विघटन विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। विपक्षी बनाइएकाहरूलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। वर्तमान सरकारले चुनाव गराउनेमा प्रश्न खडा भएको नेकपा एस अध्यक्ष नेपालको भनाई, चुनाव बाहेक अर्को विकल्प नरहेको जिकिर। सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन सबैले साथ दिनुपर्ने सञ्चार मन्त्री खरेलको भनाई, सामाजिक सञ्जाल बन्द नहुने प्रश्नोक्ति। ब्राजिलमा लागु औषध तस्कर र माफियाहरू विरुद्ध प्रहरी कारबाही तीव्र, 4 प्रहरी अधिकारी सहित 64 जनाको मृत्यु, 81 जना पक्राउ। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण विवादमा परेपछि क्यानको नयाँ निर्णय, लाइभ फिड उत्पादन गर्न टेन्डर आह्वान। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संसद विघटन विरुद्धको दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार सर्वोच्चको संवैधानिक इजलासले संसद विघटन विरुद्धको 16वटा रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले विपक्षी बनाइएकाहरूलाई 7 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत यस विषयमा लिखित जवाब पेश गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। रिट निवेदनकर्ताले अन्तरिम आदेश माग गरेको विषयवस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिएकाले संवैधानिक इजलासले त्यसलाई अस्वीकार गरेको उहाँले बताउनुभयो।
लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी प्रत्यर्थीहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाब प्राप्त भएपछि वा लिखित जवाब पर्ने अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। साथै निवेदकले अन्तरिम आदेश माग गरेको विषयवस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिँदा हाल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन। आदेशको बेहोरा यही नै छ। यसमा 16वटा निवेदनहरू थिए। 16वटा निवेदनमा सबै निवेदनमा आदेशको बेहोरा यही प्रकारको रहेको छ।
16वटा रिटमाथि सबैको आदेशको बेहोरा एउटै प्रकृतिको रहेको कोइरालाले बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्माको संवैधानिक इजलासमा बुधबार प्रारम्भिक सुनवाई भएको हो। अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन बदर एवं संसद पुनर्स्थापना समेतमा परमादेश माग गर्दै सर्वोच्च अदालतमा 16वटा रिट निवेदन दायर भएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा सरकार, राजनीतिक दल र जेनजी त्रिपक्षीय छलफल भइरहँदा बाहिर भने केही युवाहरूले विरोध जनाएका छन्। छलफलमा सहभागी जेनजी प्रतिनिधिको सूचीप्रति असन्तुष्टि जनाउँदै उनीहरूले प्रधानमन्त्री निवास बाहिर विरोध जनाएका हुन्। उनीहरूले छलफलमा सहभागी जेनजीप्रति नै प्रश्न उठाएका छन्। पहुँचका भरमा केही युवाहरूलाई मात्रै छानेर छलफलमा सहभागी गराइएको उनीहरूको आरोप छ। त्यस्तै उनीहरूले बालुवाटारभित्र जेनजी युवाहरूसँग हुने छलफलको प्रत्यक्ष प्रसारणको माग समेत गरेका छन्। जेनजी युवाहरूले अघि सारेका मुद्दाहरूमाथि कुनै हालतमा सम्झौता नगर्न उनीहरूले सुझाव दिएका थिए। सरकारले राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि आगामी माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय गरेको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यस्तै बैठकले कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा यही कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। 3. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ भने नेपाल र मौरिसस बीच भएको दोहोरो कर मुक्ति सम्झौता अन्त्य गर्ने निर्णय पनि गरेको खरेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले 27 भदौमा 6 महिनाभित्र चुनाव गराउने कार्यादेश सहित प्रधानमन्त्री नियुक्त गरेकी सुशीला कार्की नेतृत्वको सरकार अहिले चुनावभन्दा बढी अन्य एजेन्डामा अल्मलिँदै आलोचनाको घेरामा छ। जेनजी आन्दोलनपछिको त्रास शान्त पार्ने अपेक्षामा बनेको सरकारले राजनीतिक संवादभन्दा निर्णयका विवाद बढाएको छ। मन्त्री नियुक्तिबाट लिएर सार्वजनिक संस्थान निजीकरणको नीति र छानबिन आयोगका गतिविधिसम्मका निर्णयले सरकारको प्राथमिकता र उद्देश्यप्रति प्रश्न उठेका छन्। चुनावी वातावरण बनाउनु पर्ने सरकार सत्ताको रस्साकसीमा फँसेको देखिँदै देश फेरि राजनीतिक अनिश्चिततामा तानिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा मुलुकको राजनीतिमा आशाको एउटा रेखा झल्किएको थियो। संवैधानिक अस्थिरता र जेनजी आन्दोलनपछिको त्रासदीपूर्ण अवस्थाबीच राष्ट्रपति पौडेलको 6 महिनाभित्र निर्वाचन गराउने कार्यादेश स्पष्ट थियो। तर राजनैतिक धरातलमा उभिँदा त्यो कार्यादेशको धार क्रमशः मन्द हुँदै गएको देखिन्छ। समय बित्दै जाँदा कार्की नेतृत्वको सरकार चुनावका तयारी भन्दा सत्ता प्रयोग र विवादका दलदलमा फस्दै गएको छ। प्रधानमन्त्री सुशीला कार्कीको प्रवेश सुरुवातमै प्रतीकात्मक थियो। सर्वोच्चको निष्कपट छविबाट राजनैतिक जिम्मेवारीमा आएको उनको भाषणले नै जनतालाई विश्वस्त बनाएको थियो। 6 महिनाभन्दा बढी नबस्ने, नयाँ पुस्तालाई जिम्मा लगाएर फर्किनेछु। तर सडकको माग र जनताको भरोसाका नाममा आएको सरकार आज सडकका सवाल र जनताको विश्वास दुवैबाट टाढिँदै गएको छ। जेनजी आन्दोलनपछिको अस्थिरतामा मुलुकलाई चुनावतर्फ लैजाने जिम्मेवारी सुशीलाको काँधमा आएको थियो। तर लोकतान्त्रिक माध्यमका रूपमा निर्वाचन स्वीकार गर्न राजनैतिक दलहरू अझै हिचकिचाइरहेका छन्। एमाले अस्वीकार गरिसकेको छ, अरू दलहरू पनि सरकारको तयारीप्रति सशङ्कित छन्। तर कार्की सरकारले वातावरणभन्दा संवादको नाटक खेलिरहेको छ। 24 असोजमा राष्ट्रपति पौडेलले संवादको ढोका खोले पनि 4 कार्तिकमा मात्रै सरकार संवादको मिति जुराउने अवस्थामा पुगेको छ। यता सरकारले राजनैतिक कार्यभन्दा प्रशासनिक प्रयोगमा बढी समय खर्च गरिरहेको छ। 12 असोजमा स्वीकृत सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 ले सबै संस्थानलाई कम्पनीमा परिणत गर्ने घोषणा गरेको छ। अर्थ मन्त्रालयको दावी अनुसार यो नीति प्रतिस्पर्धात्मक क्षमता विस्तारका लागि हो, तर यथार्थमा यो सार्वजनिक सम्पत्तिको निजीकरणको तयारी जस्तै देखिएको छ। यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङ र हितेन्द्र देव शाक्य बीचको विवादले सरकारभित्रैको असमञ्जस्यता देखिएको छ। प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका घिसिङले बदलाको आरोप लगाउँदा शासनको अनुशासन हल्लिएको छ। कानून मन्त्री अनिल सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल जस्ता पूर्व प्रशासक र न्यायाधीशहरूको समावेशले पनि प्रशासनिक क्षमताभन्दा राजनैतिक प्रयोग बढी देखिएको छ। जब सरकारले मन्त्री नियुक्तिको प्रक्रियामै लचकता र अस्पष्टता देखाउँछ, तब शासनको विश्वसनीयता ध्वस्त हुन थाल्छ। 9 कार्तिकमा 4 मन्त्रीको सूची तय भएर 2 मात्र शपथ लिने अवस्थाले यही कुरा पुष्टि गर्छ। शासन चलाउने नीतिगत मजबुती होइन, व्यक्तिगत समीकरण हावी भएको प्रश्न देखिन्छ। यता गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व पदाधिकारीका सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेर सुरक्षाको सन्तुलन हल्लाएका छन्। भूमि आयोग खारेजीदेखि 11 देशका राजदूत फिर्तासम्मका कदमहरूले पनि सरकारको निर्णय प्रक्रियामा उत्ताउलोपन झल्काएको छ। जेनजी आन्दोलन पछिको जाँचबुझ आयोग र त्यसमा प्रधानमन्त्री कार्कीको भूमिकासँग जोडिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने छलफलसम्म पुग्दा कार्की नेतृत्वको सरकार छानबिनभन्दा प्रतिशोधतिर उन्मुख भएको देखियो। जब प्रधानमन्त्री र गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर कारवाहीको दबाब दिन्छन् र ती प्रमुखहरूले शान्ति सुरक्षाको बहाना बनाएर इन्कार गर्छन्, त्यसले शासनको आन्तरिक द्वन्द्व उजागर गर्छ। यो द्वन्द्वले देशको स्थायित्व होइन, अस्थिरताको बिउ रोपिरहेको छ। राजनीतिक दलहरू अहिले पनि सरकारप्रति विश्वास राख्न तयार छैनन्। जेनजी आन्दोलनले मुलुकलाई नयाँ चेतनाको ढोका खोलेको थियो, तर त्यो चेतना आज सत्ताको राजनीतिबीच हराउँदै गएको छ। प्रधानमन्त्री कार्कीको सरकार जनभावनाको लहरमा आएको थियो, तर अब त्यो लहरमा थकान छ। जसरी 6 महिनाभित्र चुनाव गराउने कार्यदेश दिएको थियो, त्यो समयरेखा बिस्तारै सुक्दै गएको छ। निर्वाचनको मिति तोकिए पनि तयारीको गति सुस्त छ। राजनैतिक संवाद अपुरो, जनविश्वास कमजोर र शासनको सन्तुलन बिग्रदै गएको छ। यो अवस्थाले संविधानको पुनर्स्थापना होइन, पुनः संकट जन्माउने संकेत दिइरहेको छ। अहिलेको सरकारलाई सत्ताको भोगभन्दा जिम्मेवारीको बोध बढी हुन जरुरी छ। घर भत्किएपछि भुइँ सम्याउन समय लाग्छ, देश भत्किन नदिन अहिलेको कदम निर्णायक हुन सक्छ। प्रधानमन्त्री कार्कीले राज्य संयन्त्रलाई चुनावमुखी बनाउने हो भने तत्काल 3 काम गर्नुपर्छ। राजनैतिक दलसँग स्पष्ट प्रतिबद्धता, जनतासँग प्रत्यक्ष संवाद र प्रशासनिक संयन्त्रमा पारदर्शिता। नत्र यो सरकार पनि विगतका असफल प्रयोगको एउटा अध्याय बन्न पुग्नेछ। 6 महिनाको कार्यादेशले सीमित समय तोकेको छ, तर त्यस अवधिमा सरकारको गति सुस्त र दिशाहीन देखिन्छ। जेनजी आन्दोलनको आगो निभाउने बाचा गरेर आएको सरकार अहिले आफ्नै धुवामा अडिएको छ। संविधानको पुनर्जीवन दिने अवसर गुम्ने खतरा छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले घोषणा गरेको समयमा प्रतिनिधि सभा निर्वाचन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। काठमाडौँमा बुधबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले अहिलेको अवस्थामा चुनाव बाहेक अर्को विकल्प नरहेको भन्दै तोकिएको समयमा चुनाव गराउन सरकार सफल हुनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले अहिलेको सरकारले नै निर्वाचन गराउने समेत प्रश्न खडा भएको धारणा राख्नुभयो। यद्यपि निर्वाचनको तयारीमा जुट्दै राम्रो परिणाम ल्याउने गरी तयारी भने गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले समान विचार भएका पार्टीहरूबीच एकता गर्न ढिला गर्न नहुनेमा जोड दिनुभयो। समाजवादी क्रान्ति सम्पन्न गर्न एउटा बलियो क्रान्तिकारी शक्तिको आवश्यकता रहेको र त्यसका लागि क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीच एकता अपरिहार्य रहेको उहाँले बताउनुभयो। उहाँले एमाले विरुद्ध विद्रोहको औचित्य छैन भन्ने कुरामा कुनै दम नरहेको उल्लेख गर्दै विद्रोह गरेर नयाँ दल खोल्नुको औचित्य पुष्टि भइसकेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले जेनजी आन्दोलनका क्रममा परिस्थितिलाई ठिक ढङ्गले मूल्याङ्कन गर्न नसक्दा ठूलो धनजनको क्षति भएको बताउनुभयो। जेनजी युवाहरू आफ्नो पार्टीसँग निरन्तर संवाद र छलफलमा रहेको भन्दै उहाँले उनीहरूको मागप्रति पार्टीको पूर्ण रूपमा समर्थन रहेको बताउनुभयो।
चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसैले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पुरा सहयोग रहनेछ। यस अर्थमा पनि हामीले चुनावको तयारीमा जुट्नु पर्ने हुन्छ। चुनावको तयारीमा जुट्ने, चुनावमा राम्रो परिणाम ल्याउने, त्यो उद्देश्यका साथ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ।
अध्यक्ष नेपालले संविधान र देशको रक्षा गर्दै विदेशीको हस्तक्षेपबाट जोगाउन सरकार अघि बढे सरकारलाई सहयोग गर्ने धारणा राख्नुभयो। शुक्रबारसम्म चल्ने बैठकमा जेनजी आन्दोलन, नयाँ सरकार गठनपछिको अवस्थाको समीक्षा र पार्टी एकता लगायत विषयमा छलफल हुने बताइएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने बताउनु भएको छ। बीपी चिन्तन प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको वर्तमान अवस्थामा कांग्रेसको भूमिका विषयक कार्यक्रममा महतले अहिले पार्टी एकताबद्ध भएर निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने बताउनु भएको हो। उहाँले चैत वैशाखसम्म महाधिवेशन गर्ने गरी अहिले नै केन्द्रीय समितिबाट कार्यतालिका बनाएर निर्वाचनमा होमिनुपर्ने सुझाव दिनुभयो। महतले पार्टी नेतृत्वमा पनि पार्टीभित्र बहस गर्ने व्यक्ति आउनुपर्ने जिकिर गर्नुभयो। पार्टीभित्र केही नभन्ने र बाहिर बेग्लै कुरा गर्ने दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता महतले शासन सत्ता सञ्चालन गर्ने क्रममा भएको कमजोरी र अन्तर्राष्ट्रिय सम्बन्धमा असन्तुलनको अवस्था देखिएका कारण अहिलेको अवस्था आएको जिकिर गर्नुभयो।
बीपी कोइरालाको नाउँ लिएर कृष्णप्रसाद कोइराला, कृष्ण प्रसाद हाम्रो भट्टराईको नाउँ लिएर, गणेश मान्छेको नाउँ लिएर हामी भन्छौँ, त्यो रहँदैन। साँच्चीकै हामी निर्वाचनमा सिरियस हो नि हो भने त अहिले अब निर्वाचनमा कसरी जाने त्यसको तयारीमा केन्द्रीय समितिले निर्णय लिनुपर्छ। र अधिवेशनको ठिक छ, कसैलाई लाग्यो कि यो फेरि चाहिँ लम्ब्याउँछन् के छ भने कार्यतालिका अहिले प्रकाशित गरौँ। वैशाख जेठसम्म कहिले गर्ने तालिका अहिले क्रियाशील कति पुस माघसम्म कहिले सकाउने हो, क्रियाशील पनि हुँदै गर्छ। चुनावको, राष्ट्रिय चुनावको क्याम्पेनको सिलसिलामा मान्छे पनि सक्रिय हुन्छ।
उहाँले निर्वाचन प्रणालीका कारण संयुक्त सरकार गठन गर्नुपर्ने र सरकार गठनका लागि जे पनि गर्ने दलहरूको प्रवृत्तिले जनतामा निराशा छाएको बताउनुभयो। संयुक्त सरकारमा सहभागी हुँदा एउटा पार्टीलाई सुशासनको पक्षमा उभिन निकै गाह्रो भएको उहाँको भनाइ छ। महतले जेनजीलाई माध्यम बनाएर लोकतान्त्रिक पद्धति र देशलाई नै कमजोर पार्ने काम भएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र नियमित कि विशेष महाधिवेशनको विवादले चर्को तनाव सिर्जना गरेको छ। 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेपछि संस्थापन पक्षले यसलाई पार्टी फुटाउने प्रयास भनेर प्रचार गर्न थालेका छन्। विरोधी र समर्थक पक्षबीच मतभेद बढ्दा बिहिबारदेखि बस्ने केन्द्रीय समिति बैठकलाई महाधिवेशनको भविष्य तय गर्ने महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र चर्को विवाद सुरु भएको छ। संस्थापन र असन्तुष्ट पक्षबीच नियमित महाधिवेशन र विशेष महाधिवेशन भन्ने विवाद यति बढेको छ कि अब पार्टीभित्रै फुट्ने हल्ला समेत चल्न थालेको छ। 54% प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेपछि संस्थापन पक्षले यसलाई पार्टी फुटाउने अभियान भनेर प्रचार गर्न थालिएको हो। यही विषयलाई लिएर बिहिबारदेखि कांग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ, जहाँ दुवै पक्षले आफ्नो अडान पक्का गर्ने तयारी गरेका छन्। सभापति शेरबहादुर देउवाले केही समयअघि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिँदै महाधिवेशन तयारी अघि बढाउन भनेका थिए। तर अहिले संस्थापन पक्षका नेताहरू भने म्याद सकिएका प्रतिनिधिहरूको हस्ताक्षर वैधानिक छैन भन्दै विशेष महाधिवेशनको माग अस्वीकार गर्ने पक्षमा छन्। उनीहरू फागुन 21 गतेको निर्वाचनको दबाव र समय अभावका कारण मंसिरभित्र नियमित महाधिवेशन गर्न सम्भव नभएको दावी गर्छन्। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा साथै डाक्टर शेखर कोइरालाको समूह भने मंसिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। उनीहरूका अनुसार महाधिवेशनको मिति र कार्यतालिका तत्काल ल्याउँदा विवादको जोखिम घट्नेछ। नियमित महाधिवेशन नभए 54% माग अनुसार विशेष महाधिवेशन गर्नुपर्ने उनीहरूको अडान छ। असोज 29 गते 14औं महाधिवेशनका 4743 मध्ये 2488 प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेका थिए। यही मागलाई आधार मानेर देउवाले खड्कालाई कार्यवाहक सभापति बनाएका थिए। तर अहिले यही विषयलाई लिएर संस्थापन पक्ष र विरोधी पक्षबीच ठूलो मतभेद देखिएको छ। संस्थापन पक्षले विशेष महाधिवेशन बोलाउन खोज्नेहरू पार्टी फुटाउन खोजिरहेका छन् भन्ने प्रचार गरिरहेको छ भने हस्ताक्षरकर्ता पक्षले यसलाई वैधानिक र लोकतान्त्रिक अधिकारको अभ्यास भनेर बचाउ गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले पार्टी फुटबारे फैलिएका हल्ला निराधार भएको भन्दै कांग्रेस एकताबद्ध रहेको स्पष्ट गरेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि विशेष महाधिवेशनको मागलाई नियमित महाधिवेशनकै सीमाभित्र समेटेर अघि बढ्ने प्रस्ताव गरेका छन्। तर हस्ताक्षर अभियानका अगुवा नेता गुरु घिमिरेले भने संस्थापन पक्षले बहुमतको अहंकार देखाउँदै वैधानिक मागलाई विभाजनको नाममा बदनाम गर्न खोजेको आरोप लगाएका छन्। सानेपा स्थित केन्द्रीय कार्यालयमा पछिल्लो समय लगातार बैठक र छलफल चलिरहेका छन्। केही नेताहरूले कार्यसमिति भङ्ग गरेर नयाँ समिति गठन गर्नुपर्ने प्रस्ताव समेत अघि सारेका छन्। अर्कोतर्फ डाक्टर शेखर कोइरालाले भने पार्टी फुटको जोखिमबारे सचेत रहँदै सबै पक्षबीच सहमतिको बाटो खोज्नुपर्नेमा जोड दिएका छन्। अहिलेको परिस्थिति हेर्दा कांग्रेस नेतृत्व गम्भीर दबावमा देखिन्छ। महाधिवेशनको मिति र तयारीबारे निर्णय नभए पार्टीभित्र असन्तुष्टि झन बढ्ने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार आगामी केन्द्रीय समिति बैठकले स्पष्ट निर्णय नगरे आगामी 76 दिनभित्र विशेष महाधिवेशनको माग पुनः तीव्र हुन सक्छ। पार्टीभित्रको यो रस्साकसीले आगामी निर्वाचन तयारीमा समेत असर पार्न सक्छ। त्यसैले अब कांग्रेसले आन्तरिक विवादलाई शान्त गर्दै महाधिवेशनको बाटो स्पष्ट गर्नु अत्यावश्यक देखिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन सबैले साथ दिनुपर्ने सञ्चार मन्त्री खरेलको भनाई, सामाजिक सञ्जाल बन्द नहुने प्रश्नोक्ति। ब्राजिलमा लागु औषध तस्कर र माफियाहरू विरुद्ध प्रहरी कारवाही तीव्र, 4 प्रहरी अधिकारी सहित 64 जनाको मृत्यु, 81 जना पक्राउ। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण विवादमा परेपछि क्यानको नयाँ निर्णय, लाइभ फिड उत्पादन गर्न टेन्डर आह्वान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पार्नुभएको छ। बुधबार सिंहदरबारमा डिजिटल सञ्चार माध्यममा आबद्ध विभिन्न सङ्घ संस्थाहरूसँगको छलफलका क्रममा मन्त्री खरेलले सामाजिक सञ्जाल अहिलेको नयाँ मूलधारको सञ्चार माध्यम भएकाले सामाजिक सञ्जाललाई बन्द नगर्ने स्पष्ट पार्नुभयो। सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउने काममा सरकारलाई सरकारवाला सबैले साथ दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री खरेलले नयाँ मूलधारको सञ्चार माध्यमलाई सरकारले चिनेको भन्दै सधैँ प्राथमिकतामा राख्ने उल्लेख गर्नुभयो। उहाँले अनलाइन सञ्चार माध्यमको नवीकरण र दर्ता सूचना विभागबाटै सुरु गर्न मन्त्री परिषदमा नियमावली पेश गरी पारित हुने जानकारी दिनुभयो। केही दिनभित्र राजपत्रमा प्रकाशित भएपछि अनलाइन सञ्चार माध्यमको नवीकरण र दर्ता सूचना विभागबाटै हुने उहाँको भनाइ छ।
मन्त्री भएर आउनुभयो, केही भयो भने थाहा भइहाल्छ पछि। अहिले मैले धेरै व्याख्या गरिनँ। यो यतापट्टि भएको फाइल यतापट्टि पुग्नु पर्यो भने यहाँबाट त्यो कुनो घुम्दै कहाँ कहाँबाट घुमेर यहाँ आइपुग्नुपर्छ। हामी यहाँबाट यहाँ पठाउन भन्ने जस्तो गर्छौँ, त्यसैले त्यो अवस्था हुँदो रहेछ। आज तपाईँहरूलाई जानकारी गराउँदा आजकै क्याबिनेट बैठकमा मैले अनलाइन दर्ता र यो चाहिँ नवीकरण सम्बन्धी नियमावली जुन पछिल्लो परेको छ यो आज आउँदैछ क्याबिनेटबाट। यति कुराहरू यहाँहरूलाई मैले भने। र अब यसको प्रक्रिया के हुन्छ भने क्याबिनेटबाट आज पारित हुन्छ र यो राजपत्रमा प्रकाशित गर्नुपर्छ। यो यहाँहरूलाई पनि थाहा छ। सकभर राजपत्रमा प्रकाशित गर्नको लागि हामी छिट्टै गर्छौँ, भोलि पर्सिमै गर्छौँ, तर राजपत्रमा प्रकाशित हुन अहिले समयको हिसाबले गर्दाखेरि 3 दिन 4 दिन 5 दिन लाग्छ। त्यसैले अब चाहिँ यो टुङ्गिनी बाटोमा छ।
छलफलका क्रममा अनलाइन टिभी सञ्चालकका साथै डिजिटल सञ्चार माध्यमका प्रतिनिधिहरूले राज्यले आफूहरूलाई प्राथमिकतामा नराखेको गुनासो गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवा समूहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिने उद्देश्यले सामाजिक सञ्जालमा ट्रेन्ड चलाउन थालेका छन्। गृहमन्त्री अर्यालले युवाहरूको माग अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई पक्राउ नगरेपछि बालेन चिडिएको र उनी निकट युवाहरूले गृहमन्त्री अर्याललाई राजीनामा दिन अभियान सुरु गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवा समूहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाव दिने उद्देश्यले सामाजिक सञ्जालमा ट्रेन्ड चलाउन थालेका छन्। गृहमन्त्री अर्यालले युवाहरूको माग अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ नगरेपछि बालेन चिडिएको र उनी निकट युवाहरूले गृहमन्त्री अर्याललाई राजीनामा दिन अभियान सुरु गरेका छन्। बालेनले यसबीचमा प्रधानमन्त्रीलाई भेटेरै गृहमन्त्री हटाउन दबाव दिएको बताइएको छ। मेयर शाहले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। त्यस लगतै गृहमन्त्री हटाउने चर्चा र उनका विरुद्ध जेनजीकै एउटा समूहले अभियान थालेका हुन्। मेन्स रुम रिलोडेड MRR नामक फेसबुक समूहमा बालेन टिमसँग जोडिएका केपी खनाल र भिक्टर पौडेल यो अभियानमा सक्रिय देखिएका छन्। ग्रुपमा बालेनका नजिकका सहयोगीहरूको टिमले गृहमन्त्री हटाउने वा राजीनामा गराउने अभियान चलाएका छन्। एमआरआरमा एक युवाले गृहमन्त्री अर्यालको राजीनामा मागेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको भन्दै कायर गृहमन्त्री राजीनामा देऊ भन्दै अभियान चलाइरहेका छन्। केपी खनालले उक्त पोस्टमा लाइक गरेका छन् भने भिक्टर पौडेलले यसलाई एउटा ट्रेन्ड बनाउन भन्दै लेखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको भन्दै उनीहरू आक्रोशित देखिएका छन्। मेयर बालेन शाहको सचिवालयमै रहेकाहरूले गृहमन्त्री अर्यालको राजीनामाबारे ट्रेन्डिङ चलाउन सर्कुलेट गरेको पाइएको छ। यसबाट के प्रष्ट हुन्छ भने मेयर बालेन शाह गृहमन्त्री अर्याललाई हटाउन दबाव दिइरहेका छन्। मेयर शाहका कानुनी सल्लाहकार रहेका अर्याललाई उनैले नै गृहमन्त्री बनाएको बताइएको थियो, तर आफूले भने बमोजिम केपी ओली लगायतलाई पक्राउ नगरेपछि बालेन चिडिएको विश्लेषण भइरहेको छ। मेयर बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाव दिएपछि सामाजिक अभियन्ता ईशान अधिकारीले प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्ने टिप्पणी गरेका छन्। जेनजी विद्रोहपछि अनिष्ट परिस्थिति टार्न विधिसम्मत ढंगले चल्नुपर्छ भन्दै सुशीला कार्की सर्वस्वीकार्य बन्नमा अडिग रहेका अर्यालको ठूलो भूमिका रहेको उनको भनाइ छ। बालेनको प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन हर सम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको उनको जिकिर छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरियो भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो भूराजनैतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना स्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लजता। बालेनले गृहमन्त्री हटाउन दबाव दिएको भन्दै सामाजिक अभियन्ता ईशान अधिकारीले प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्ने टिप्पणी गरेका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको 1.5 महिनाको अवधिमा दुई पटक उनलाई भेट्न पुगिसकेका बालेन सरकारलाई आफ्नो अनुकूलमा चलाउन खोजेको विश्लेषण भइरहेको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। बुधबार राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने जानकारी गराउनु भएको हो। आन्दोलन हिंसात्मक नहुने र मेचीदेखि महाकालीसम्मका क्षेत्रमा सञ्चालन हुने उहाँले बताउनुभयो। उहाँले मङ्सिर 7 गते दिल्लीमा दलहरू र माओवादी बीच 12 बुँदे सम्झौता भएको र त्यही कारण मुलुक अप्ठ्यारो अवस्थामा आइपुगेकाले मङ्सिर 7 गतेदेखि नै आन्दोलन सुरु गर्न लागेको उल्लेख गर्नुभयो। आन्दोलनका क्रममा कसैले उल्लङ्घन गरे त्यसको जवाबदेही अभियान नहुने उहाँको भनाइ छ।
मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ।
जेनजी आन्दोलन हाइज्याक भएर विदेशीको इसारामा सत्ता हत्याउने काम भएको भन्दै उहाँले यस्तो आन्दोलन आफूहरूको नहुने स्पष्ट पार्नुभयो।
प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ कार्तिक 26 गते रिटायर हुँदैछन्। खापुङ रिटायर भएपछि प्रहरीको 33औं आइजिपी को बन्ला भन्ने चासो बढेको छ। आइजी बन्ने प्रतिस्पर्धामा रहेका 4 एआइजी दानबहादुर कार्की, राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धिविक्रम शाह मध्येबाट कोही एकले प्रहरीको नेतृत्व सम्हाल्नेछन्, जसमध्ये वरीयताको 1 नम्बरका कार्की र 3 नम्बरका केसी मध्ये कोही एक आइजी बन्ने सम्भावना छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको अनि नयाँ सरकारलाई साथ नदिएको आरोप शिरमा बोकेर कार्तिक 26 गते रिटायर्ड हुँदैछन् नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ। जम्मा जम्मी 69 दिनका लागि आइजी बनेका खापुङ 30 वर्ष सेवा अवधिका कारण रिटायर्ड हुने भएका छन्। ओली प्रधानमन्त्री रहेका बेला आइजी बनेका खापुङ त्यसपछि बदलिएको सरकारमा फिट हुन नसक्दा आलोचित छन्। तथापि 2 सातापछि उनी रिटायर्ड हुने भएपछि नयाँ बन्ने 33औं आइजीले चाहिँ सरकारलाई साथ दिने अपेक्षा छ। यसका लागि अन्तरिम सरकारले दम भएको आइजी बनाउन खोजेको छ, जसका लागि 4 एआइजी बीच प्रतिस्पर्धा हुँदैछ। वरीयतामा क्रमशः काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत एआइजी दानबहादुर कार्की, मानव स्रोत साधन विभागमा कार्यरत एआइजी राजन अधिकारी, सीआईबीमा कार्यरत डाक्टर मनोज केसी र प्रहरी एकाडेमीमा कार्यरत सिद्धिविक्रम शाह छन्। प्रतिस्पर्धी मध्ये कार्की, अधिकारी र केसी वैशाख 15 गते एआइजीमा बढुवा भएका थिए भने शाह एक महिनापछि जेठ 15 गते एआइजीमा बढुवा भए। 2054 चैत 18 गते प्रहरी निरीक्षकमा भर्ना भएका कार्की, केसी र अधिकारी 2081 जेठ 4 गते डीआइजीमा बढुवा भएका थिए। यता शाह भने राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत इन्सपेक्टरमा 2053 पुस 5 गते भर्ना भएका थिए। पछि 2058 पुस 25 गतेको मन्त्री परिषदको निर्णयले शाह सहितका 46 जनालाई गुप्तचरबाट स्थानान्तरण गरेर प्रहरीमा ल्यायो। उनी एसएसपीको दौडसम्म वरीयतामा अगाडि रहे पनि डीआइजी बढुवामा भने पछि परे। जेठमा कार्की, केसी र अधिकारी बढुवा हुँदा त्यसको 6 महिनापछि 2081 मङ्सिर 9 गते शाह डीआइजीमा बढुवा भए। यस्तोमा जेनजी आन्दोलनपछि बदलिएको देशको अवस्था र राजनीतिक माहौलमा यिनै चार मध्ये कोही एकजना आइजी बन्ने देखिएको छ। हुन त प्रहरी नियमावली अनुसार यी चार बाहेक सुशील सिंह राठौर, उमा चतुर्वेदी, हिमाल कुमार श्रेष्ठ र डम्बरबहादुर विक पनि प्रतिस्पर्धाका लागि योग्य छन्। तर एक महिना अघि असोज 23 गते मात्रै एआइजी बढुवा भएकाले उनीहरू आइजी बन्ने सम्भावना न्यून छ। माहौल अनुसार एआइजी द्वय दानबहादुर कार्की र डाक्टर मनोज केसी आइजी बन्ने चर्चा छ। सीआईबीको नेतृत्व गरिरहेका डाक्टर मनोज केसी सत्तामा प्रभाव जमाइरहेका काठमाडौँका मेयर बालेन शाहको रोजाइमा देखिएका छन्। त्यसैले उनलाई आइजी बनाउँदा बालेनको चाहना अनुसार जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकसहितका नेता पक्राउ गर्ने तयारी रहेको चर्चा छ। यी केसी तिनै हुन् जसले विशेष ब्युरोमा हुँदा भुटानी काण्डमा नाम मुछिएका बेचन झालाई भारतबाट समातेर ल्याउँदा गत वर्षको असारमा माओवादी र काङ्ग्रेसको सरकार ढलेको थियो। त्यसमाथि देशभरको जघन्य अपराध अनुसन्धान गर्ने जिम्मा पाएको सीआईबीको कमान्ड सम्हालेका केसी हाई प्रोफाइल जोडिएका मुद्दा उधिन्न माहिर छन्। सीआईबी अघि केसी हेडक्वार्टरमा रहेको प्रदेश समन्वय विभागमा थिए। डीआईजी हुँदा भने विशेष ब्युरो र प्रहरी एकाडेमीमा थिए। यति मात्र होइन, केसी रवि लामिछाने निकट पनि मानिन्छन्। त्यसैले पनि केसी नयाँ आइजी बन्ने सम्भावना बढी छ। तर दानबहादुर कार्कीको सम्भावना भने सकिसकेको छैन। वरीयताकै एक नम्बरमा रहेका कार्की अहिले काठमाडौँ उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरको कमान्ड कन्ट्रोल गर्ने ठाउँमा छन्। भदौ 24 गते जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। भदौ 23 गते भने उपत्यकाको कमान्ड एआइजी विहीन थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी मानव स्रोत साधन विभाग प्रमुख थिए। डीआईजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हालेका थिए। एसएसपी को जिम्मेवारीमा उनले काठमाडौँको जिल्ला प्रहरी परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। यस्तोमा वरीयता अनुसार भए कार्की अन्यथा अहिलेको अन्तरिम सरकारमा प्रभाव जमाइरहेका बालेन र रवि निकट मानिने केसी आइजी बन्ने सम्भावना बढी छ। तर भर्नादेखि एसएसपी सम्मको अवस्था हेरियो भने सिद्धिविक्रम शाह पनि आउन सक्छन्। शाह आइजी भए उनको अवकाशपछि कार्की वा केसी फेरि आइजी हुने सम्भावना कायम रहन्छ। तर कार्की वा केसी आइजी भए भने चाहिँ शाहको टोली एआइजीबाटै रिटायर्ड हुनेछ। शाह आइजी भए 2083 पुससम्म र कार्की वा केसी भए 2084 चैतसम्म नेतृत्वमा रहनेछन्। यस्तोमा प्रतिस्पर्धामा रहेका यिनै 4 एआइजी मध्ये कोही एकजनालाई सरकारले आइजी बनाउनेछ र त्यो को हुन्छ भन्ने चाहिँ अबको 2 सातापछि मात्रै टुङ्गो लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सिन्धुली जिल्लाको पहिचान गराउन सफल भएको सिन्धुलीको जुनारमा वर्षेनी नयाँ नयाँ रोग समस्या देखिन थालेको छ। यस वर्ष व्यावसायिक जुनार खेती हुँदै आएको जुनार बगैँचामा फलेका जुनारका दाना कुहिएर झर्ने समस्या देखा परेको छ। पाकेर बिक्रीका लागि बजार पठाउने बेलाका जुनारका फल बोटमै कुहिएर झर्न थालेपछि अहिले किसानलाई चिन्ता भएको छ। सिन्धुलीबाट यमचौला गाईको रिपोर्ट।
सिन्धुलीका जुनार बगैँचाबाट पाक्ने बेलाका जुनार कुहिएर झरेपछि किसान चिन्तित भएका छन्। जुनारमा गुलियो रस पसिसकेकोमा जुनारको फल कुहिएको किसानको भनाइ छ। गत वर्ष फल झार्ने सुडे पुतलीले किसानलाई हैरानी दिएकोमा यस वर्ष फल आफै कुहिने समस्या देखा परेको हो। यसरी वर्षेनी फरक फरक रोगको कारण जुनार उत्पादन गर्ने किसानलाई मार परिरहेको किसानको भनाइ छ।
अब के गर्नु, किसानलाई मारीको अचेल पाकेपछि झर्न थालेको, अलिअलि किरा परेर छ। हामी किसानी जसो गरे पनि मर्ने नै त हो नि।
जुनार उत्पादन बढी हुने जिल्लाको गोलन्झर गाउँपालिका वडा नम्बर 4, तीनकन्या लगायत सबै पालिकाका बगैँचा र कमलामाई नगरपालिका वडा नम्बर 3 का जुनार बगैँचामा यस्तो समस्या देखा परेको छ। यसरी बिक्री गर्ने बेलाका जुनार कुहिएर झर्नुको कारण गत असोज 17 देखि 20 गतेको अविरल वर्षाको कारण ढुसीजन्य रोग लागेको अनुमान गरिएको छ। यद्यपि प्रयोगशाला परीक्षणको रिपोर्ट भने आउन बाँकी रहेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुलीले जनाएको छ। जिल्लाको पकेट क्षेत्रमा रहेको जुनार बगैँचामा लागेको रोग पत्ता लगाउन फलको नमुना केन्द्रीय कृषि प्रयोगशाला र राष्ट्रिय बाली परीक्षण केन्द्र खुमलटार पठाइए पनि त्यसको रिपोर्ट भने आइसकेको छैन। जुनारमा फल कुहिने, औंसा किरा पर्ने लगायतका समस्याले किसानलाई थप चिन्तित तुल्याइएको छ। तर कृषि प्राविधिक सहितको टोलीको निरीक्षण पश्चात रोगमा क्रमिक रूपमा नियन्त्रण आउँदै गरेको कार्यालयको भनाइ छ।
वर्षाको समयमा चाहिँ जुनारको फल कुहिने रोगहरू चाहिँ देखियो है। त्यसको चाहिँ बोक्राहरूमा दाग देखिने अनि त्यसपछि फल झर्ने समस्या देखिएको थियो। स्थानीयहरूले चाहिँ सामाजिक सञ्जालमा राखेपछि हामी चाहिँ पुगेका थियौँ। हाम्रो टोली चाहिँ हामीले चाहिँ त्यहाँ कपर अक्सिक्लोराइड छरेको, त्यसले चाहिँ निर्मूल गरेको छ।
यसरी जिल्लाको पहिचान बनाउन सफल जुनारले किसानलाई समस्या भएको खबर पश्चात सोमबार विभागीय कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियार सहितको टोलीले गोलन्झर 4 को जुनार बगैँचा निरीक्षण गरेको छ। तर फेरि पनि कृषि प्राविधिकको अनुमान अनुसार जुनारमा देखिएको समस्या दोहोरिने सम्भावना बढिरहेको छ। जिल्लामा मौसम बदलीसँगै वर्षा पनि हुने क्रम रहेकाले फेरि ढुसीजन्य रोगको संक्रमण बढ्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
काभ्रेको नाला गुम्बामा बुधबार मनिवा सेरब ग्याल्छेन रिन्पोछेको धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। 75 वर्षको उमेरमा निधन भएपछि धर्मगुरु मनिवा सेरब ग्याल्छेन रिन्पोछेको पार्थिव शरीरलाई 49 दिनसम्म हसनटार, स्वयम्भू र नालामा रहेका गुम्बाहरूमा राखी श्रद्धापूर्वक पूजा गरिएको थियो। अन्त्येष्टिको दिन बुधबार देश विदेशबाट धर्मगुरुहरू, स्वर्गीय ग्याल्छेन रिन्पोछेका अनुयायीहरू होम र विशेष पूजामा सहभागी भई श्रद्धाञ्जली अर्पण गरे। आफ्ना गुरु स्वर्गीय ग्याल्छेन रिन्पोछेको पुनर्जन्म हुने विश्वासमा रहेका उनका शिष्यहरू गुरुले देखाएको बाटोमा अघि बढ्ने प्रतिबद्धता जनाए। अमृत ढकालको रिपोर्ट।
काभ्रेको नाला गुम्बामा बुधबार मनिवा सेरब ग्याल्छेन रिम्पोछेको बौद्ध धर्म परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। 75 वर्षको उमेरमा काठमाडौँको हेम्स अस्पतालमा निधन भएका धर्मगुरु मनिवा सेरब ग्याल्छेन रिम्पोछेको पार्थिव शरीरलाई 49 दिनसम्म बौद्ध परम्परा अनुसार श्रद्धापूर्वक राखेर पूजा गरिएको थियो। धर्मगुरु ग्याल्छेन रिम्पोछेको पार्थिव शरीर 3 हप्तासम्म काठमाडौँको हसन्टार गुम्बामा राखिएको थियो। त्यहाँ प्रत्येक दिन विशेष पूजा अर्चना गरिएको थियो। त्यसपछि एक हप्तासम्म स्वयम्भूको मनाङ समाज गुम्बामा राखेर पूजा गरिएको थियो। त्यसपछि 3 हप्तासम्म काभ्रेको नाला गुम्बामा राखेर पूजा गरिएको थियो। त्यसैगरी अन्त्येष्टिका क्रममा बुधबार विभिन्न 5वटा होम सहितको पूजा गरिएको थियो। बौद्ध लामा गुरुहरूले होम गरी श्रद्धालु भक्तजनहरूसँगै स्वर्गीय रिम्पोछेको आत्मालाई शान्ति प्राप्त होस् भन्ने कामना गरेका थिए। बौद्ध धर्म परम्परामा होम सहितको पूजाको महत्त्वपूर्ण स्थान छ। होम सहितको पूजा गर्दा अन्त्येष्टि कार्यक्रममा सहभागी सबैलाई पुण्य प्राप्त हुने, गुरुको शिक्षा फैलाउने काममा ऊर्जा प्राप्त हुने र गुरुले देखाएको बाटोमा हिँड्न प्रेरणा मिल्ने धार्मिक विश्वास छ।
हामी गुरुप्रतिको आस्थालाई अझै दृढ र विकास गर्नुको कारण हुन्छ। अर्को गुरुको पुनर्जन्मलाई अझै यो जुनीमा जति पनि उहाँको प्रभाव, उहाँको परहितको क्रियाकलापहरू छ त्योभन्दा अझै पनि विस्तार होस्, विस्तृत रूपमा अझै बढोस् भन्ने हिसाबले प्रार्थना गर्छौँ। सँगसँगै गुरुको पुनर्जन्म कुनै पनि समस्या बिना चाहिँ चाँडैभन्दा चाँडै शीघ्रमा प्रस्तुत आगमन होस् भन्ने त प्रार्थना गर्छौँ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण हामी अनुयायीहरूको पुण्य आर्जन गर्नुलाई, भाग्य निर्माण गर्नुलाई, आफ्नो सौभाग्य सिर्जना गर्नुको लागि चाहिँ यो प्रार्थना गरेका हौँ।
अन्त्येष्टिपछि स्वर्गीय रिम्पोछेको दाह संस्कार गरिएको स्थानमा थप 7 दिन विशेष पूजा गरिनेछ। यसमा प्रत्येक दिन गुरुको आत्माले शान्ति प्राप्त गरोस्, गुरुको आशीर्वाद सबैले प्राप्त गर्न सकुन् र अनुयायीहरूलाई मार्गदर्शन मिलोस् भन्ने कामना गर्दै पूजा अर्चना गरिनेछ। त्यसपछि स्वर्गीय रिम्पोछेको अस्तुलाई नाला गुम्बाभित्र सुरक्षित राखिनेछ। त्यस्तै अस्तुलाई अन्य ठूला ठूला चैत्यहरूमा राखिनेछ। अस्तुलाई देश विदेशमा रहेका विभिन्न गुम्बाहरूमा समेत पुर्याउने स्वर्गीय ग्याल्छेन रिम्पोछेका अनुयायीहरूले बताएका छन्।
ठुलो चैत्य बनाएर चैत्यभित्र आसन गरिन्छ, अरू अरू गुम्बा पनि लान सकिन्छ। जस्तै भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि उहाँको धेरै अस्तुहरू भयो, त्यो अस्तुहरू निकालेर बिहारका चाहिँ धेरै ठाउँमा चाहिँ ठुल्ठुलो चैत्यहरू निर्माण भयो। त्यो चैत्यहरूभित्र चाहिँ भगवान्को रूपमा चाहिँ अस्तुहरूलाई चाहिँ त्यहाँ आसन गरायो। अब हाम्रो गुरुको पनि हामीले त्यही गर्छौँ। अब हामी अनुयायीहरू संसारभरि सरेका छौँ होइन। आज हामीले देखेका छौँ पश्चिमबाट छन्, एसियाबाट छन्, हरेक मुलुकबाट मान्छे यति धेरै आएछन्। सबैको एउटै आशा छ, गुरु चाँडैभन्दा चाँडै नयाँ रूपमा अवतार आओस् र गुरुको आहिले यो अस्तुलाई पनि गुरु रहेको सरह मानेर चाहिँ प्रार्थना गर्ने भन्ने सबैको ठुलो आशा छ, त्यो हामीले गर्नेछौँ।
स्वर्गीय मनिवा सेरफ ग्याल्छेन रिम्पोछेको दाह संस्कार तान्त्रिक बौद्ध परम्परा अनुसार गरिएको हो। तान्त्रिक बौद्ध परम्परा अनुसार गुरुको पुनर्जन्म हुने विश्वास गरिन्छ। त्यसैले अहिले मनिवा सेरफ गोल्छ्यान रिम्पोछेको अन्त्येष्टि भए पनि अनुयायीहरूले आफ्ना गुरुको छिट्टै पुनर्जन्म हुने विश्वास व्यक्त गरेका छन्।
तान्त्रिक बुद्धिस्ट भनौँ या त बौद्ध परम्परा बुद्धिस्टको संस्कारमा गुरुलाई फेरि पुनर्जन्म आउने, जुन हाम्रो भाषामा भन्छन् अवतार, वास्तवमा यसलाई निर्माण काया भनिन्छौँ। उहाँको फेरि पुनर्जन्म हुन्छ। उहाँको पुनर्जन्म आउन्जेलसम्म हामी अनुयायीहरू सबै एकजुट भएर गुरुको अभिलाषा के थियो, गुरुको चाहिँ अभिप्राय के थियो, त्यही अनुसारले हामी चल्ने हो। अनि कुनै न कुनै दिन फेरि गुरुको एउटा नयाँ रूप आउँछ, जुन अवतार नयाँ रूपमा आउँछ, त नयाँ रूपको दर्शन लिने हो। त्यही नयाँ रूपलाई फेरि अलिकति पुरानो कुराले याद दिलाएपछि तुरुन्तै याद आइहाल्छ अनि उहाँले फेरि निरन्तर नेतृत्व गर्नुहुन्छ।
अन्त्येष्टिको दिन देश विदेशबाट मनिवा सेरफ ग्याल्छेन रिम्पोछेका अनुयायीहरूको बाक्लो सहभागिता थियो। स्वर्गीय रिम्पोछेको शिक्षा र मार्गदर्शनले समस्त प्राणी जगतको कल्याण गर्ने अनुयायीहरूको विश्वास छ। स्वर्गीय मनिवा सेरफ ग्याल्छेन रिम्पोछेका ज्ञान र मार्गदर्शनले भने जस्तै विश्वमा शान्ति कायम हुन सकोस्, सम्पूर्ण प्राणी जगतले मोक्ष प्राप्त गर्न सकुन्, सबैको कल्याण होस्, स्वर्गीय ग्याल्छेन रिम्पोछेका अनुयायीहरूले यस्तै यस्तै कामना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ब्राजिलमा लागु औषध तस्कर र माफियाहरू विरुद्ध प्रहरी कारबाही तीव्र। 4 प्रहरी अधिकारी सहित 64 जनाको मृत्यु, 81 जना पक्राउ। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण विवादमा परेपछि क्यानको नयाँ निर्णय, लाइभ फिड उत्पादन गर्न टेन्डर आह्वान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलमा लागु औषध तस्कर र माफियाहरू विरुद्धको प्रहरी कारबाहीमा एकै दिनमा 64 जनाको मृत्यु भएको छ। प्रहरी कारबाही ब्राजिलको रियो दी जेनेरियोको दुई क्षेत्रहरूमा भएको थियो। यस क्रममा 64 जनाको मृत्यु भएको र अरू 81 जनालाई पक्राउ गरिएको बताइएको छ। खबरहरूका अनुसार यी क्षेत्रहरूमा लागु औषध तस्करी गिरोहहरू विरुद्धको कारबाहीमा लगभग 2500 सशस्त्र प्रहरी अधिकारीहरू संलग्न थिए। मारिनेमा 4 प्रहरी अधिकारीहरू पनि रहेको बताइएको छ। कम्प्लेक्सो दापेन्हा र कम्प्लेक्सो दो अलेमाओ नजिकै गरिएको कारबाहीलाई रियोका गभर्नर क्लाउडियो क्यास्ट्रोले राज्यको इतिहासकै सबैभन्दा ठूलो कारबाही भनेका छन्। संयुक्त राष्ट्र मानव अधिकार कार्यालयले यो घटनाप्रति चिन्ता व्यक्त गरेको छ। यो कारबाहीले घातक परिणामको चिन्ता पैदा गर्ने प्रवृत्तिलाई बढावा दिएको र कानुन कार्यान्वयन गर्ने एजेन्सीहरूद्वारा यस्तो खालको बल प्रयोगबारे गम्भीर प्रश्नहरू उठाएको संयुक्त राष्ट्र सङ्घले बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले यस वर्षको नेपाल प्रिमियर लिगको लाइभ फिड प्रोडक्सनको ठेक्का प्रतिस्पर्धा मार्फत दिने भएको छ। पहिलो सिजन प्रतिस्पर्धा बिनै भारतीय कम्पनीलाई जिम्मा दिँदा विवादमा परेपछि क्यानले यस वर्ष नयाँ जुक्ति लगाएको हो। क्यानले आगामी नेपाल प्रिमियर लिग NPL 2025 का खेलहरूको प्रत्यक्ष प्रसारण उत्पादन लाइभ फिड प्रोडक्सनका लागि इच्छुक कम्पनीहरूबाट सेलबन्दी बोलपत्र आह्वान गरेको छ। संघले बुधबार सार्वजनिक सूचना जारी गर्दै योग्य कम्पनीहरूलाई बोलपत्र प्रक्रियामा सहभागी हुन आग्रह गरेको हो। गत वर्ष क्यानले प्रतिस्पर्धा बिनै ब्रान्ड लजिक र भारतीय कम्पनी TCM स्पोर्ट्सलाई लाइभ फिड प्रोडक्सन र प्रसारणको जिम्मेवारी दिएको थियो। सो क्रममा आर्थिक अनियमितता भएको आरोप क्यानलाई लागेको थियो भने क्यान सचिव पारस खड्का पनि विवादमा मुछिएका थिए। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा भएको अनियमितताको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र युवा तथा खेलकुद मन्त्रालयसम्म पुगेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसद विघटन विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार, विपक्षी बनाइएकाहरूलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। वर्तमान सरकारले चुनाव गराउनेमा प्रश्न खडा भएको नेकपा यसका अध्यक्ष नेपालको भनाई, चुनाव बाहेक अर्को विकल्प नरहेको जिकिर। सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन सबैले साथ दिनुपर्ने सञ्चार मन्त्री खरेलको भनाई, सामाजिक सञ्जाल बन्द नहुने प्रश्नोक्ति। ब्राजिलमा लागु औषध तस्कर र माफियाहरू विरुद्ध प्रहरी कारबाही तीव्र, 4 प्रहरी अधिकारी सहित 64 जनाको मृत्यु, 81 जना पक्राउ। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण विवादमा परेपछि क्यानको नयाँ निर्णय, लाइभ फिड उत्पादन गर्न टेन्डर आह्वान। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।